ठुलो भिर तपाईको मनोरञ्जनको साथी।
कति टाइम लाग्यो त्यसले? टोयलेटमै चिलिम फर्केछ क्या हो? ओइ जा त मेरो तर्फबाट एक झापो दिएर आइज।
ए जान्न म।
साले खुरुक्क जान, मैले भनेको मान्दैनस्, अहिले तैँले भेट्लास् फेरि।
ए जान्न के, अस्ति पनि त्यही भनेर पठाए, उल्टै आफू झापो भेट्नु पर्यो। ऊ आइहाल्यो नि साला रोगी, तँलाई एक चर्को तान्दा पनि एक घन्टा लाग्छ, जहिले ल्याङ ल्याङ गर्छ यार।
चुप लाग। होला यो के दिएको भन त? कमसे कम चुरोट दिएपछि लाइटर दिनुपर्छ भन्दा आएन। उहाँ मेरो टोयलेटमा कम त बेइज्जत भयो।
साला तेरो ससुराली घर हो यो, सबै टिक्का पार्नलाई। यो हनुमाने गफ गरे चुरोट लिनलाई यसोसँग माग्नु लाइटर।
ओए घाँस, तँलाई यो चुरोट ल्याएपछि लाइटर ल्याउनुपर्छ भन्ने थाहा आएन।
अघि त चुरोट मात्रै आउनु भएन।
अझ बर्ता बोल्छस्, एक दिन्छु अनि थाहा पाउँछस्।
दिन्छु कि साथी दिइहाल्न। साले एउटा कुरो ठिकसँग गर्दैन। तँलाई खुसीको नम्बर ले भनेको होइन, कसको नम्बर ल्याएर दिएको?
खुसीकै नम्बर त हो नि।
झुट बोल्छस् साले, त्यो नम्बर त्यसको सुड्डोले उठाएको थियो।
सुड्डोले उठायो रे, अनि के भन्यो त?
के भन्यो नि, ज्वाइँ साहब नमस्कार भन्यो। चुप लाग साले, दिमाग चाट्यो नि सुड्डोले। यसको त आँखा साँखा निकालेर गुच्चा खेलिदिन्छु नि, थाहा हुन्छ।
खुसीको मोबाइल छैन, कहिले कहिले सुड्डोको चलाउँछिन्, त्यसको घरमा अलिक टाइट छ।
ओए यसलाई त खुसी भएर ए टु जेड थाहा छ त के हो?
ओए तैँले खुसीलाई फोन गर्छस् हो?
नाइ।
अनि कसरी थाहा हो त?
कहिले कहिले फेसबुकमा कुरा हुन्छ।
फेसबुकमा कुरा हुन्छ साले, मलाई फेसबुकमा किन ब्लक गरी भनेको त कुरा यस्तो पो रहेछ, रातारात चिया साले। अनि तेरो त्योसँग चक्कर पनि चले क्या?
यार छैन के, साथी मात्र हो।
अबदेखि आइन्दा त्योसँग बोलिस् भने नि तेरो घोटी साटी निचोरेर अचार बनाएर खाइदिन्छु।
पारस, यो रिसाउने बेला होइन। यदि तैँले खुसीलाई आफ्नो बनाउन चाहन्छस् भने मसँग एउटा आइडिया छ।
कस्तो आइडिया भन, म खुसीलाई जस्तो आइडिया लगाएर भए पनि आफ्नो बनाउन चाहन्छु।
खुसीले तँलाई फेसबुकबाट ब्लक गरे, फोन सुड्डोलाई उठाउन दिने, तँलाई यता देखे उता फर्केर हिँड्थे। यसको मतलब खुसीले तँसँग कुनै पनि हालतमा कुरा गर्न चाहन्न।
ओइ तैँ के भन्न खोजेको?
सिम्पल छ, खुसी तँसँग कुरा गर्न चाहन्ने अनि यो हनुमानेसँग रातभर च्याट गरेर बस्छे।
अनि के त?
सिम्पल। अब तैँले यो हनुमानेको आइडीबाट खुसीसँग रातभर च्याट गरेर बस्छस्।
व्हाट? ओए माने एक ऋषि तँलाई माने, तेरो दिमाग नि आइन्स्टाइनको भन्दा नि बढ्ता चल्दो रहेछ यार।
तिमीहरूले भन्नु खोजेको के हो? मेरो आइडी त मरे पनि दिन्न, तिमीहरूलाई जे जे भन्छौ त्यही त्यही मान्छे जस्तो लाग्छ क्या हो?
के रे पारसको सामु तेरो यत्रो हिम्मत? तैँले अहिले जिबी सिबी निकालिदिन्छु, थाहा पाउँछस् अनि।
ओए पारसे, त भन मात्रै, यसको नि यसको साला साला काटेर प्रिन्सिपल सरको रुममा झुन्डाइदिन्छौ।
एकछिन एकछिन केटा हो, धैर्य गर्नुपर्छ क्या बाबु। यसमा तिम्रो फेसबुक आइडी र पासवर्ड हान त बाबु, हान न हान। हो, मान्छे भनेको यस्तो ज्ञानी हुनुपर्छ, बुद्ध जस्तो। साले अघि नै हानेको भए रामधोलाई हान्नु पर्थ्यो।
मलाई एक्लै पार्यो मलाई
फेसबुकले मलाई जिउँदै।
ओए केटा, साइन्स सर कक्षा छिरे जस्तो छ है।
सुटो आइसक्यो फेरि।
आयो जा।
ओइ मेरो म्याथको होमवर्क गरिस्? जाउँ।
जा ओए हिँड।
ओइ हिँड।
त्यो लक्ष्मी देवकोटाको नाम के रे? कस्तो बिर्सेको, के थियो लक्ष्मी प्रसाद देवकोटाको नाम? हेत्तेरिका, के भन्नुभएको थियो नेपाली सरले, म त कस्तो बिर्सेँ।
ओए
ओए सुन्न, लक्ष्मी प्रसाद देवकोटाको नाम के रे?
बाउलाई के हो? लक्ष्मीप्रसाद देवकोटाको नाम लक्ष्मीप्रसाद देवकोटा नै हो नि,
होइन के अगाडिको नेम?
महाकवि।
ए अँ कस्तो बिर्सेको भने। मलाई त नेपाली सब्जेक्ट त लास्टै झुर लाग्छ, पढ्नै नपरे नि हुन्थ्यो नि जस्तो लाग्छ, नम्बर पनि लोएस्ट आउँछ।
ओए सुन, पर्सिबाट नेपालीको ट्युसन क्लास हुन्छ अरे, पढ्ने होला नि?
हो र? पढ्दिनँ म त, एसएलसी दिएर अब 11 पढ्ने बेलामा के ट्युसन पढ्नु, 11 कक्षामा त पढिँदैन ट्युसन।
किन कबिरले पढ्दैन त्यही भएर नपढ्ने होस्।
त्यो कबिरले पढोस् कि नपढोस् मलाई के मतलब, त्यही पनि त्यसले पढेर मलाई हुने होइन क्यारे। त्यही पनि त्यो त क्लासको फर्स्ट बोय, त्यसलाई ट्युसन किन पढ्नु परेर? असाँच्चै त्यसले चाहिँ ट्युसन किन नपढ्ने रे?
मलाई के थाहा, उसैलाई गएर सोध्न।
यहाँ भए त सोधिहाल्थे नि। त्यो त अचेल कलेजमा टाइममा पनि आउँदैन, पढाइमा ध्यान पनि दिँदैन, किन होला?
सङ्गत हेर्न, सङ्गत कस्ताको छ, त्यो पारसेको ग्रुपसँग कुममा कुम जोडेर हिँड्छ। हे भगवान, कम्तीका छन् तिनीहरू। अस्ति टोयलेट पछाडि बसेर चुरोट खाएको मैले नै देखेँ कि।
ए
सम्झा है सम्झा, हे कुन दिन तिनीहरूले कबिरलाई पनि नराम्रोसँग फसाउँछन्, कि त आफू जस्तै ट्यापे बनाउँछन्, नत्र कुनै ठुलो लफडामा पारेरै छोड्छन्। राम्रोसँग सम्झा है।
मलाई मात्रै के भन्छस्, त पनि त त्यसको साथी होस् क्यारे, तैँले सम्झाए पनि त हुन्छ नि।
अब मैले सम्झाएँ भने जल्लिस नि त।
यस्तो सिरियस कुरामा पनि तँलाई ठट्टा गर्नुपर्छ है।
ओ मेरी बाबा, रिसाक्यौ मेरी बुनु, नरिसाउ न मेरी प्यारी, नरिसाउ न नरिसाउ। भयो के, मैले त मजा पो गरेको त, त्यस्तो रिसाउनु पर्छ? ठिकै छ, भोलि छिट्टै कलेज जाउँला अनि तर म दुवैजना भएर सम्झाउला, हुन्छ? अब त खुस?
हुन्छ, खुस
ओए ढिला पनि भइसक्यो, आज फेस्टिभल जाने भन्ने होइन?
जाने।
ल ल ल, हिँडी हिँडी जाउँ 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 जाउँ, छिटो छिटो जाने है।
ल ल, जाम जाम जाम। ल आउँछौ भनेर, त्यही भएर म पनि छिट्टै आएँ कि नि
किन छिटो आएको थियौ नि तिमी?
तिमीलाई भेट्न।
तिम्रो दिमागको चाबी ठिक ठाउँमा त छ, दिनदिनै भेटेकी छौ त।
हिजोदेखि मेरो दिमागको चाबी के भएको छ के भएको छ, बेठेगान भएको छ। तिमीलाई कतिखेर देखौँ कतिखेर भेटौँ मात्रै हुन्छ।
पागल त भएको छैन तिमी, फुस्के फुस्के कुरा मात्रै गरिरहेको छु।
साँच्चै म पागल भयो भने के गर्छौ?
राँची लान्छु,
ठट्टा नगर न, साँच्ची भनेको के गर्छौ
म्युजिक बजाएर नाच्छु।
भनेपछि तिमी मलाई माया गर्दैनौ।
किन गर्नु पर्यो माया? धेरै नौटङ्की नदेखाऊ,
नौटङ्की देखाए रे, नौटङ्की मैले होइन, नौटङ्की तिमीले देखाएका छौ।
धेरै पारा नदेखाऊ है। के भएको छ तिम्रो आज?
म त ठिक छु, बरु तिमीलाई के भएको छ?
हेर थु,
तिमीले मलाई पागल सम्झेको? हिजो बेलुका रातभरि के कुरा गरेका थियौ सम्झ त?
मैले कुरा गरेँ रे? के कुरा गरेँ मैले? के भन्दैछौ तिमी?
किन सम्झिन्थ्यौ त? किन सम्झिन्थ्यौ तिमीले? हिजो रातभरि कुरा गरेको तिमी जस्तो प्ले बोय केटाहरूले के थाहा साँचो मायाको अर्थ के हो भनेर?
तिमी होसमा त छौ? के भन्दैछौ तिमी? कहिले कुरा गरेँ? कहिले माया कुरा गरेँ मैले?
ए भनेपछि हिजो राति फेसबुकमा कुरा गरेको सब बिर्सियौ, सब निन्द्रामा गरेका थियौ। त्यतिखेर त खुबै आकाशका तारा झार्ने कुरा गरेका थियौ त।
भनेपछि त्यो पारसीको काम। ओ my God, यसलाई खुसी, हेर खुसी, यो हाम्रो लभ गर्ने बेला होइन, यो त हाम्रो पढ्ने बेला हो। फेरि मलाई लभ गर्न, डेटिङ जान कहिले इन्ट्रेस्ट पनि छैन, इन्ट्रेस्ट पनि लागेको छैन।
ठिक छ।
म त पढ्न चाहन्छु, पढेर राम्रो रिजल्ट निकाल्न चाहन्छु। म डक्टर हुन चाहन्छु। खुसी,
तिमी डाक्टर बन या कन्डक्टर बन, मलाई केही मतलब छैन।
साले हनुमान, तैँले मलाई बोरामा हालेर नगरपालिकाको कन्टेनरमा फाल्न लागेको, मुर्गा बनाउन लागेको।
किन के हो?
साले अझ के हो? के तमासा हो यो तेरो? के हो यो?
मेरै फेसबुक चलाएर मलाई पनि दोष दिन्छस्?
दोष दिने रे साले, मलाई तेरो नियतमाथि त पहिल्यै शङ्का लागेको थियो, मैले सही अनुमान गरेको रहेछु।
हेर पारस, खुसी मेरो मिल्ने साथी मात्रै हो। मलाई लभ गर्न, डेटिङ जान मन पनि छैन र इन्ट्रेस्ट पनि छैन। म त पढ्न चाहन्छु, मलाई पढ्न दे यार।
के पढ्छस्? के पढ्छस्? लभ लेटर पढ्छस्? साले बढ्ता हिरो बन्न नखोज, अब को हिरो को भिलेन एकछिनमा थाहा पाउँछस्। तेरो र खुसीको लभ छ भनेर सारा कलेजभरि हल्ला पिट्नुपर्छ। जाम केटा हो।
ओइ पारस, पक, तँलाई म आज यहाँबाट जान्दिनँ।
के गर्छस्? के गर्छस्
के गर्छस्?
आजसम्म तैँले जे जे भनिस् त्यही त्यही मान्दै गए, जे जे गराइस् त्यो पनि मान्दै गए। अब म तिमीहरूले भनेको मान्नेवाला छैन।
साले? के गर्छस्? रोकेर देखा नि त हिम्मत भए।
कलेजमा रिपोर्ट दिन्छु म अब।
रिपोर्ट दिन्छु मुला छेसका, रिपोर्ट दिन्छस् गएर।
रिपोर्ट दिन्छ।
साले रिपोर्ट दिन्छस्,
रिपोर्ट दिन्छ, रिपोर्ट दिन्छ, रिपोर्ट दिन्छ,
अझ रिपोर्ट दिन्छस्?
कलेजमा
दिन्छस् रिपोर्ट अझै?
तँलाई रिपोर्ट दिन्छ।
आले जाऊ केटा।
कबिर, कबिर, के भयो तिमीलाई कबिर? कसले कुट्यो कबिर?
खुसी, मलाई तिनीहरूले पिटे खुसी, मलाई पारेसे र पारेसेको केटाहरूले पिटे।
भएको के त्यसले पाइ।
अब म तिनीहरूलाई छोड्दिनँ खुसी, तिनीहरूलाई छोड्दिनँ। अब
अनि त्यस्ताको ग्रुपसँग किन न्यु खोजेको त? ल हेर, जताततै निर्णामै निर्णाम बनाएर कुटेछन्।
न्यु खोजेको होइन खुसी, तिनीहरूले न्यु खोज्दै आएका हुन्। हिजो राति फेसबुकमा भएको कुरा पनि मैले गरेको थिइनँ खुसी, यो सब त्यो पारसेको काम हो।
आइडी त तिम्रो थियो त।
हो, मेरो आइडी थियो। मलाई जबरजस्ती कुटेर पिटेर आइडी मागे। के गर्ने, तिनीहरूले म माथि ठुलो खेल खेले।
अनि यस्तो कुरा तिमीले मलाई भन्न केही पनि सम्झेनौ? तिमीले मलाई अलिकति पनि विश्वास गरेनौ?
मैले त बल्ल थाहा पाएको, त्यसले ठुलो खेल खेल्यो। खुसी, मलाई माफ गरिदियो खुसी। हुन त म माफीको लायक छैन होला, मलाई माफ गरिदेऊ। म अब तिनीहरूलाई छोड्दिनँ खुसी।
माफ तिमीले होइन, तिमीले होइन कबिर माफ माग्ने। माफ त अब त्यो पारसेको ग्रुपले माग्नुपर्छ र त्यो पारसले पनि। हिँडो जाउँ प्रिन्सिपलको अफिसमा कम्प्लेन गर्न।
ठिक गर्यो, जाउँ।
कवि पख स्टुडेन्ट यहाँ गर, माफ माग्दैछु।
सर, तपाईँ पनि यहाँ?
हो, म यहाँ। कवि, तिमीलाई मैले धेरै दिनदेखि नजिकबाट निहाल्दै तिमीमा आएको एकाएक परिवर्तनले ममा शङ्का पसेको थियो कि कहीँ न कहीँ कतै न कतै केही गडबड छ भनेर। तिम्रो बारेमा म्याथ टिचरले कम्प्लेन गर्नुभएको थियो, तिमी आजभोलि पढाइमा पनि ध्यान दिन्नौ रे र क्लासमा पनि टाइममा आउन भन्दै थियो। उहाँको कुरा सुनेपछि त मलाई अचम्म लाग्यो र म तिम्रो पिछा गर्न थालेँ। तिमी क्लासको फर्स्ट बोय मात्र होइनौ कबिर, हाम्रो कलेजको गौरव हो। म तिम्रो इमान्दारिताको सम्मान गर्छु। माफ माग्ने सुनेन तिमीहरू? छिटो माफ माग्ने त्यहाँ, छिटो।
कबिर माफ गरिदेऊ यार।
हात जोडेर होइन, खुट्टा समातेर माफ माग्नु।
भयो पारस, भयो, मैले माफ दिइसकेँ।
गरिदेऊ कबिर।
तिमीहरू हिजो पनि मेरा साथी थियौ, आज पनि मेरा साथी छौ र भोलि पनि हुनेछौ। होला कहिले कहिले सानो गल्तीहरूले सम्बन्धहरू बिग्रिन सक्छन्। हामी त यहाँ लड्न झगडा गर्न आएको होइनौँ। हामी त यो कलेज र यो देश निर्माण गर्नको लागि पनि एउटा ऊर्जाशील हुन्छौँ। हामीले अब मिलेर पढेर यो ठाउँको नाम र इज्जत राख्नुपर्छ। पारस,
खुसी, मलाई माफ गरिदेऊ खुसी। मैले तिम्रो भावनामाथि खेलेँ, तिम्रो इज्जतमाथि खेलेँ। म तिम्रो मायामा पागल भएँ खुसी। मैले गर्दा तिमीलाई यत्रो अपमान हुन्छ भन्ने सोचेको थिएन खुसी।
यो पढ्ने बेला हो, मैले त्यसतर्फ कहिल्यै ध्यान दिनँ। खुसी, खुसी, मलाई माफ दिन लायकको त छैन। प्लिज एकचोटिलाई माफ देऊ खुसी।
खुसी, हामीलाई पनि माफ देऊ खुसी। कवीर, तैँले पनि हामीलाई माफ दे यार।
म माफ त दिन्छु तिमीहरूलाई, तर एउटा शर्तमा।
के शर्त?
अबदेखि तिमीहरू कलेज टाइममा आउँछौ, क्लासमा पढ्छौ, साथीहरूसँग झगडा गर्दैनौ भने मात्र।
जब एसएलसी दिन्छौँ तब हामी सोच्न थाल्दछौँ कि पढाइ सकियो भनेर, तर वास्तविक पढाइ एसएलसी पछि मात्र सुरु हुन्छ। तिमीहरू टिनेज अवस्थामा छौ। यस्तो टिनेज अवस्थामा एक अर्काप्रति आकर्षित हुनु, माया प्रेमका कुरा गर्नु, मन पराउनु स्वाभाविकै हो। भनिन्छ नि, जग बलियो भए घर बलियो भनिन्छ। र यो बेला भनेको तिमीहरूले आफ्नो जग निर्माण गर्ने बेला हो। भविष्यमा कुन बाटो हिँड्ने भनेर आफ्नो बाटो पत्तो लगाउने बेला हो। तिमीहरू सही बाटो हिँड्ने वा गलत बाटो हिँड्ने त्यो आफै निर्णय गर्न सक्छौ। सही बाटोमा हिँडे सही ठाउँमा पुगिन्छ, गलत बाटो हिँडे गलत ठाउँमा नै पुगिन्छ। तिमीहरू आफै निर्णय गर, सही बाटो हिँड्ने या गलत बाटो। ल, क्लास पनि सुरु भइसक्यो, अब क्लासतिर जाउँ।
खुसी, जाऊ कवीर।
लाइक र सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।